मौसम आज चाहिँ ठिकै छ, त्यस्तो धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, त्यो हावा चलेको छैन आज, ठिक ठिकै छ यतिको। समुद्र पनि पहिलाभन्दा धेरै सुकिएर छ, कता अर्कै ठाउँतिर फर्काएको छ कि त्यही भएर पनि होला। यता चाहिँ पार्किङ एरिया, यो रमदानले गर्दाखेरि मान्छे त्यति भिडभाड छैन अहिले। अब एक महिना चाहिँ यस्तै अलिक सुनसानै होला, सबै यतिखेर लम्पसार सुतिराखेको हुन्छ। बिहान 3:30-4 बजी नै खाएर बेलुका 6 बजीसम्म उपवास बस्ने रमदानको। आजको घुमघाम चाहिँ यतै अब यसो घुमघाम गऱ्यो ओऱ्यो अनि त्यहाँदेखि भरे भरे 4 बजीतिर बजारतिर जानुपर्ने, घुम्दा फिर्दा। छुट्टीको टाइममा यही हो, छुट्टीको टाइमलाई सदुपयोग। रुममा बस्नु कति बस्नु, अल्छी लाग्ने बोर लाग्ने, त्यही भएर हप्तामा एकचोटि कहिले महिनामा दुईचोटि घुमघाम चाहिँ यतै। उता गए पनि समुद्र, उता गए पनि समुद्र, समुद्र समुद्र। तल चाहिँ सिपयार्ड, पानी जहाजले कन्टेनर ल्याउने राख्ने सामान, त्यहाँदेखि ट्रक टेलरहरूले लाने गर्ने ठाउँ हो। तल तलको यताउता चाहिँ उतै समुद्र। आजको घुमफिर यतैतिर घुमफिर गऱ्यो ओऱ्यो, भरे भरे रुमतिर जाने, केही गर्नु यस्तै हो। परदेशको खाडी मुलुकको ठाउँ यस्तै हो, घुमघाम सबै यस्तै हो। उता गयो समुद्र, उता गयो समुद्र, यतातिर पनि ठाउँ ठाउँ भने पनि यही हो, गाउँ भने पनि यही हो, पाखा पखेर भने पनि यही हो, सबै यस्तै हो। आजको घुमघाम चाहिँ यतै घुमफिर गऱ्यो ओऱ्यो, एकछिन टिकटक बनायो, घुम्यो। बिहान तान्नु त केही पनि छैन, यसो रहर मात्रै यसो घुमघाम गऱ्यो, घुमफिर गऱ्यो, त्यहाँदेखि भरे भरे रुमतिर जानु। आजको घुमफिर चाहिँ यतै हो, यसरी नै बित्नेछ आजको घुमफिर।